नमस्कार, एभिन्युज खबर एचडीको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी देशको शिक्षा क्षेत्रको बारेमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले मेलुङ गाउँपालिकाका अध्यक्ष हिराकुमार तामाङलाई कार्यक्रममा निम्त्याएको छु। यो कार्यक्रममा मैले गाउँपालिका अध्यक्षलाई किन निम्त्याएको भन्ने सवालमा खास गरी हामी आजको यो कार्यक्रममा मेलुङ गाउँपालिकाले शिक्षा क्षेत्रको उन्नयनका निम्ति थालेका नवीनतम कार्यहरू के के छन् भन्ने सन्दर्भमा त कुरा गर्छौँ नै, तर मेलुङ गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ र गाउँपालिकाको भवन निर्माणका क्रममा ठेकेदारसँग मिलेर करोडौँ रकम चाहिँ हिनामिना भएको उजुरीकर्ताले आरोप लगाएका छन् र त्यो मुद्दा दर्ता भएको छ। मुख्य गरी यो विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ भने शिक्षा क्षेत्रमा मेलुङ गाउँपालिकाले थालेका नवीनतम कार्यका बारेमा पनि कुराकानी गर्दैछौँ। हामीसँग मेलुङ गाउँपालिकाका अध्यक्ष हिराकुमार तामाङ हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यो शैक्षिक कार्यक्रममा तपाईँहरूले गाउँपालिकामा गर्नुभएका नवीनतम शिक्षा क्षेत्रमा कार्यहरूको बारेमा त कुराकानी गरौँला, त्योभन्दा अहिले महत्त्वपूर्ण विषय चाहिँ तपाईँ र तपाईँको प्रमुख प्रशासकीय अधिकृत विरुद्ध पालिकाको भवन निर्माणका क्रममा भ्रष्टाचार गरेको भनेर उजुरी परेको छ। के हो यथार्थ? कति करोड ठेकेदारबाट लिनुभयो?
धन्यवाद सुदीपजी प्रश्नको लागि। स्वाभाविक रूपमा सरकार सञ्चालन गरिरहँदाखेरि, स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरि मेलुङ गाउँपालिका पनि नेपालको मानचित्रमा 153वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह अथवा स्थानीय सरकार हो। यसले कार्य सम्पादन गरेको 2074बाट र मेरो अहिले म दोस्रो अर्थात् दोस्रो चुनावपछि हामीहरू निर्वाचित भएर आयौँ र पालिकालाई व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा हामी लाग्यौँ। किनकि पालिका सञ्चालन हुनका लागि त्यसको आफ्नै भवन चाहिन्छ, आफ्नै केन्द्र चाहिन्छ र आफ्नै जग्गा चाहिन्छ।
हो।
सबैभन्दा पहिले हामीले पालिकाका केन्द्र तोक्यौँ, निर्धारण गऱ्यौँ। सभाको बैठकले सर्वसम्मत रूपमा मेलुङ गाउँपालिका वार्ड नम्बर 4 भेटपुरलाई पोखरी आसपासमा हुने गरी पालिका केन्द्र निर्धारण गऱ्यौँ र त्यहाँको समाजसेवी भीमबहादुर थोकरबाट 25 रोपनी जग्गा हामीले निःशुल्क प्राप्त गऱ्यौँ र त्यो जग्गा प्राप्त गरिसकेपछि हामीले भवनको डिजाइन गऱ्यौँ, डिपिआर गऱ्यौँ। पालिका भवनको चाहिँ डिपिआर गर्नु पऱ्यो, भवन मात्र टुक्रुक्क बनाएर नहोला, त्यसको अरू पार्ट पनि होला, सेक्युरिटीको कुराहरू होला, होइन, जनताको पहुँचको कुराहरू होला, सर्वसुलभ सेवा प्रदान गर्दाखेरि आउने जाने बाटो कुराहरू पनि होला।
हो।
र प्रशासनिक भवन मात्रै हामीले करिब करिब 13 करोडको भवन टेन्डर आह्वान गऱ्यौँ, बोलपत्र आह्वान गऱ्यौँ।
हो।
र त्यसमा अहिले तपाईँले त उठाउनु भएन, तर उठेको कुरा चाहिँ के हो भने त्यसमा शर्त राख्यो, होइन, फ्लोर हिटिङ राख्यो या के के राख्यो भनेर उजुरी गर्दाले उजुरी दिएको रे भन्ने कुरो जानकारीमा आएछ। उजुरी गर्ने कुरा, चित्त नबुझ्ने कुरामा उजुरी गर्नको लागि सम्पूर्ण सबै जनतालाई अधिकार कुरा हो त्यो। तर उजुरी गर्दाखेरि उजुरीमा नियत छ कि छैन भन्ने कुरा हुन्छ। कतै त्यहाँ राजनीतिक नियतहरू देखिन्छ कि या व्यक्तिगत रूपमा प्रतिशोधहरू देखिन्छ कि या उजुरीकर्ताले केही माग गरेर प्राप्त नभएको अवस्थामा चाहिँ उजुरी गरे कि भन्ने कुराहरू हुन्छन्। खैर, अख्तियार एउटा चाहिँ राज्यको संवैधानिक अङ्ग जसले अख्तियार दुरुपयोग भएको छ भने त्यसको अनुसन्धान र मुद्दा दायर गर्ने काम गर्छन्, होइन।
हो। हो।
सम्मानित चाहिँ संवैधानिक अङ्गप्रति हाम्रो विश्वास छ, उसले गर्नुपर्छ, उसले आफ्नो दायित्व पुरो गर्ला भोलि, होइन। त्यो मुद्दा चलाउनु पर्ला या नपर्ला के हो पाटो, त्यो अख्तियारको पाटो हो, अख्तियार हेर्ने कुरो हो। तर मेरो तर्फबाट भन्नुपर्दा मैले मेलुङ गाउँपालिकाको नेतृत्व गरिरहँदाखेरि एज ए मेलुङ गाउँपालिका अध्यक्षको तर्फबाट भन्नुपर्दाखेरि त्यहाँ कुनै पनि त्रुटि भएको छ भन्ने कुरामा म विश्वस्त छैन। त्रुटि भएको छैन। हामीले डिपिआर गरिसकेपछि प्रशासनिक भवनको चाहिँ इस्टिमेट गऱ्यौँ, त्यो इस्टिमेटमा मैले त अर्को पनि राखेको थिएँ त्यहाँ, किनकि भोलि यदि बिजुली चाहिँ नि हाम्रो जुन अहिले जलस्रोतबाट उत्पादन हुने बत्ती चाहिँ कहिलेकाहीँ अवरोध भयो भने सोलरबाट पनि सञ्चालन गर्नुपर्छ भनेर सोलर चाहिँ नि एउटा सोलरको पनि व्यवस्था गरौँ।
फ्लोर हिटिङ पनि व्यवस्था गरौँ होइन। आधुनिक तरिकाले कर्मचारी जनप्रतिनिधिहरूले चाहिँ नि ओइल तरिकाले व्यवस्थित तरिकाले सेवा प्रदान गर्न सकोस्, जनप्रतिनिधि कर्मचारीको पनि स्वास्थ्य राम्रो होस्, उनीहरूको बस्ने ठाउँहरू पनि राम्रो होस् र जनतालाई पनि सेवा राम्रो प्रदान गरोस् भनेर हामीले टेन्डर गऱ्यौँ। टेन्डर गर्नुभन्दा पहिले हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा त्यो पठाउनुपर्छ। त्यसलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले स्वीकृत गर्नुपर्छ, अनि मात्रै टेन्डर हुन्छ।
तपाईँहरूलाई लागेको आरोप चाहिँ मेलुङ गाउँपालिकाको भवन बनाउने क्रममा त्यो भवनमा हिटिङ सिस्टम जडान गर्ने क्रममा तपाईँहरूले चाहेको ठेकेदारलाई चाहिँ टेन्डर पारेर पैसा तपाईँहरूले खानुभयो, भ्रष्टाचार गर्नुभयो भन्ने मुद्दा छ।
टेन्डर पार्नको लागि
यहाँनिर अर्को प्रश्न के हो भने यो हिटिङ सिस्टम जडान चाहिँ उच्च हिमाली क्षेत्रमा का भवनहरूमा जडान गरिन्छ, त्यो पनि चिनतिर यो अभ्यास छ। अब हामी चाहिँ अहिले गाउँपालिका अध्यक्ष नगर प्रमुखहरू चाहिँ बिल्डिङमा हिटिङ सिस्टम राखेर आलिसान बस्ने, तातो चिसोको व्यवस्था सबै हुनुपर्ने, त्यसमा पनि तपाईँहरूको त यो मलाई लाग्छ पहिलो नै होला यो हिटिङ सिस्टम चाहिँ किन चाहिएको, त्यति उचाइमा पनि छैन नि।
होइन, अहिले चाहिँ यो नेपालको प्राय सबै भवनहरूमा हिटिङ सिस्टम छ। स्वास्थ्य भवनहरूमा त अनिवार्य नै भयो, बर्थिङ सेन्टरहरूमा अनिवार्य नै भयो होइन। काठमाडौँमा पनि रहेको कतिपय प्रशासनिक, थुप्रै प्रशासनिक सरकारी भवनहरूमा हिटिङ सिस्टम छ र कतिपय ठाउँमा विद्यालयहरू पनि छन्। त्यसैले अब चाहिँ के हो भने हिजो थियो प्र्याक्टिस थिएन, आज नेपालमा प्र्याक्टिस आएपछि सबैभन्दा सुरुवात चाहिँ नेपालमा एउटा तारे होटलहरू भनौँ न, एउटा स्ट्यान्डर्ड ठुलो होटलहरूले सुरुवात गरे र त्यही चाहिँ नि अहिले सिस्टमलाई फलो सबैले गरे र क्रमशः भोलि सबैतिर तराई बाहेक पहाडी जिल्ला र हिमाली जिल्लामा यो हिटिङ सिस्टम जहाँ पनि लागु हुन्छ। र यसलाई चाहिँ पिपिएमले पनि शर्तको रूपमा मान्दैन यसलाई, किनकि यो चाहिँ भोलि मेन्टेनरी हुँदै जान्छ त्यहाँ, त्यो चाहिँ अनिवार्य जस्तै हुँदै जान्छ। किनकि यदि तपाईँले चाहिँ कुनै पनि भवनलाई व्यवस्थित तरिकाले राम्रो बनाउने हो र त्यो चाहिँ सुविधा सम्पन्न बनाउने हो र मानव चाहिँ उपयुक्त बनाउने, मानव मैत्री बनाउने हो भने त्यसमा हरेक कुराहरू थपिँदै जान्छ। अहिले हिटिङ सिस्टम आयो, भोलि अझ त्योभन्दा अरू नयाँ उच्च प्रविधिको प्रविधिहरू आउलान्, त्यसो हुँदाखेरि त्यसलाई एक्सेप्ट गर्ने, त्यसलाई स्वीकार्ने र त्यसलाई व्यवहारमा लाने कामहरू हामीले गर्नुपर्छ, गर्छौँ। र हामीले हिटिङलाई र मैले भने सोलर पिपिएमले हटाइदियो, त्यो शर्त राख्न पाइँदैन भने हामीले राज्यको निकायले गरेको कुरा मान्नुपर्छ र हिटिङलाई स्वीकृति उहाँहरूले स्वीकृति दिनुभयो र त्यही अनुसार टेन्डर भयो। टेन्डर भएपछि बिओक्यूमा के छ, अघि तपाईँले भन्नुभयो कति करोड खानुभयो भन्ने कुरो अहिले हल्लाखल्ला छ होइन।
हो हो
अब भवन जिउँदैछ, त्यहाँ डङ्गरङ्ग भवन बनिरहेको छ, अब फाइनल फाइनल भयो, अन्तिम अन्तिम भयो, टेन्डर गरेको 1.5 वर्ष भयो, काम सुरु गरेको 1.5 वर्ष भयो, अनि अहिले अन्तिम आवरमा अवस्थामा आइसकेपछि भवन उद्घाटन गर्ने बेलामा, भवनबाट कार्य सम्पादन हुने बेलामा अनि यतिखेर चाहिँ भ्रष्टाचार देख्थ्यो नि त मान्छेले।
हो।
त्यो त केही न केही त्यहाँ केही न केही चिज नमिलेर अथवा केही न केही माग प्राप्ति नभएपछि प्रतिशोधको भावनाले अथवा बदलाको भावनाले के कुन उद्देश्यले हाल्यो होला।
भ्रष्टाचार गरेको चाहिँ होइन।
अनि भ्रष्टाचार गरेको छ त्यस्तो प्रमाणित हुन्छ भने भोलि एकछिन पनि म यो पदमा बस्दिनँ, एकछिन पनि, एक मिनट पनि बस्दिनँ। यसमा मात्र होइन, म 54 सालको पनि वडा छु, 74 सालको पनि वडा छु र पहिले जिल्ला खेलकुद विकास समितिको अध्यक्ष पनि भएँ, सुकुम्बासी समस्या समाधान आयोग दोलखाको सदस्य पनि भएँ। यो जहाँ पनि लाभको पदमा बसेको छ त्यतिखेर हिरा थोकरले 1 रुपियाँ भ्रष्टाचार गरेको, यो यसमा मात्र होइन, बिल्डिङ मात्र होइन, भवन पालिकामा त यो जीवनकालमा र भवन अहिले सार्वजनिक पदमा हुँदा र अझै 1.5 वर्ष बाँकी छ, अझै हुँदा राज्यको सम्पत्तिमाथि काहीँ दुरुपयोग भयो, नगद वा जिन्सी भएको प्रमाणित भयो भने एक मिनट पनि के अरे उसमा राजनीतिमा आउँदै बस्दिनँ भयो
आफ्नो जीवनकालमै सार्वजनिक पदमा हुँदा तपाईँले एक पैसा भ्रष्टाचार गर्नुभएको छैन। हो। यो अख्तियारमा उजुरी छ, अब अख्तियारले छानबिन त गरिहाल्छ।
होइन। उजुरी
अख्तियारको छानबिनमा तपाईँहरू दोषी ठहरिनु भयो भने ठहरिएकै दिन गाउँपालिकाको अध्यक्ष पद रिक्त हुन्छ गाउँपालिकाको मेलुङ।
स्वतः रिक्त हुन्छ, त्यो स्वतः निलम्बनमा पर्छ र भोलि अख्तियारले मुद्दा दायर गरेर अदालतले दोषी ठहर गर्छ भने म नैतिक रूपमा मैले राम्रो गरेछ भन्न पाइन्छ?
पाइएन।
जनताको मतले जितेको मान्छेले जनतामाथि गद्दार गर्छ, बेमान गर्छ भने त्यो जस्तो अपराधी को हुन्छ? त्यसैले म चुनौतीको साथ भन्छु, जसले दिएको छ नि अहिले, जसले दिएको छ, जसले दिएको छ,
त्यो कसले दिएको रहेछ? अघि तपाईँले इङ्गित गर्न खोज्नु भएको थियो प्रतिशोध साधे अरू पार्टीले भनेर।
व्यक्तिगत रूपमा त म नामै छ उनले दिएको छ, तर म व्यक्तिगत रूपमा यहाँ तपाईँको मिडिया मार्फत सार्वजनिक गर्न त चाहन्न। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ,
त्यो भनेको कुन पार्टी? पार्टी त भनिदिनुहोस्।
पार्टीमा होला कुनै आस्था राख्ने पार्टीहरू होला होइन, उहाँ आस्था राख्छन् पार्टीको
उहाँ तपाईँहरूसँग केही लाभ लिन नसकेर रिसिभी पोखेको हुनसक्छ भन्ने पनि तपाईँको आशंका छ।
हुन सक्ला। मसँग केही केही कुराहरू माग्थ्यो उहाँहरूको होइन, कहीँ चाहिँ अनावश्यक योजना हालिदिनु पर्ने भन्ने थियो होइन, पैसा उडाएर चाहिँ नि मन्दिर बनाएको छ, मन्दिरमा चाहिँ पैसा हालिदिनु पऱ्यो भन्ने कुराहरू छ, मन्दिरमा त्यो मन्दिरै कतिमा बनाएको भन्ने कुरो उहाँको आफ्नो सार्वजनिक भएको छैन। र अर्को कुरा भनेको यो लोकप्रिय मिडिया एबी न्युज मार्फत म अर्को पनि के भन्न चाहन्छु भने राष्ट्रिय रूपमा स्थापित भइसकेको मिडियाहरूले, सञ्चार माध्यमहरूले यथार्थ के हो भनेर बुझेर समाचार सम्प्रेषण गर्दा राम्रो हुन्छ। अहिले जुन एक दुईवटा चाहिँ राष्ट्रिय स्तरमा आफूलाई चाहिँ चर्चामा रहेको मिडियामा पनि आयो, खायो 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 सकायो, मेलुङ गाउँपालिका अध्यक्षले चाहिँ 10 करोडको भवन चाहिँ कतिको भवन खाएर खत्तम बनायो, नैतिक रूपमा समाप्त भयो।
तपाईँलाई
चिच्याउनु त पाउनुभयो होला उहाँहरूले, चिच्याउनु भयो होला। उहाँ चिच्याउने मान्छे कोसँग बस्दो रहेछ, कोसँग फोटो खिच्दो रहेछ, त्यो मैले पनि हेरेको छु। उसको आस्था के हो मैले पनि हेरेको छु। तर व्यक्तिले आफ्नो आस्था राख्न पाइन्छ, दल रोज्न पाइन्छ, बहुदलीय व्यवस्थामा भोट हाल्न पाइन्छ, भोटिङ राइट्स हुन्छ सबैलाई। तर भोटिङ राइट्स हुँदा हुँदै पनि म कुन जिम्मेवारीमा छ भन्ने कुरो मैले बुझ्नुपर्छ। म पनि एउटा नागरिक पनि हो, भोटर पनि हो, तर यतिखेर मेलुङको आम जनताले चुनेर पठाएको जनप्रतिनिधि हो। त्यसैले मैले नैतिकतालाई ख्याल गर्नुपर्छ।
तपाईँलाई यो जस्तो उजुरी पर्यो अख्तियारमा, अनि तपाईँले तपाईँकै भाषामा राष्ट्रिय मिडिया भनेका केही अनलाइनहरूले तपाईँको यो समाचार छापे, मिडियामा पनि पारदर्शी हुनुपर्छ दुवै पक्ष।
अनलाइन
जस्तो तपाईँको समाचार छापिँदैछ भने तपाईँलाई सोध्नु पर्यो मिडियाले, पर्यो नि होइन?
ए
एक उजुरीकर्ता र तपाईँ दुवैको भनाइराख्नु पर्यो।
मेरो भनाइराख्नु पर्यो। किन उजुरी गर्दाको नराख्दै नि हुन्छ, किनकि अख्तियार मुद्दा हाल्दाखेरि कहिलेकाहीँ गोप्य पनि राख्छन् होइन त, उसको चाहिँ पहिचान गोप्य राख्नुपर्छ भन्ने मान्यता छ।
तपाईँलाई त्यो गरियो कि गरिएन? हो
तर उजुरी गर्दाले खुल्लाम खुल्ला मैले उजुरी दिएँ भनेपछि त्यो पहिचान गोप्य राख्नुपर्ने त भएन, तर म चाहिँ राखिदिन्छु, किनकि मैले चाहिँ आफ्नो मर्यादालाई ख्याल राख्नुपर्छ मैले होइन, गोपनीयतालाई ख्याल राख्नुपर्छ मैले त्यो सन्दर्भमा।
हो, अह अह, हो हो, अह
तर हाम्रा देशका मिडियाहरू म सबैले सम्मान गर्छु, किनकि लोकतन्त्रमा उहाँहरूको ठुलो भूमिका छ र तपाईँहरूको पनि ठुलो भूमिका छ।
अह,
र अहिले यो व्यवस्थालाई टिकाउनको लागि पनि तपाईँहरूको धेरै महत्त्वपूर्ण भूमिका छ। तर राज्यलाई अराजकतातिर लानलाई, राज्यलाई अराजकतातिर उन्मुख गर्नका लागि हामी माध्यम बन्नु हुँदैन, किनकि हामीले प्राप्त लोकतन्त्रलाई, प्राप्त गणतन्त्रलाई जोगाइराख्नुपर्छ।
अह,
यही गणतन्त्रमा हुर्किएको हो नि त हामी त, यही गणतन्त्रमा फुलेको हो नि त हामी।
हो, अह
अहिले कतिपय पत्रकारहरू पनि यही गणतन्त्रमा जन्मेका छन् र खुलेर राख्न पाएको छ।
अह,
अहिले यसरी कुरा राख्न यदि पञ्चायती व्यवस्थामा राख्न पाउँथ्यो? पाउँदैन थियो नि त, लगेर थुनिदिन्थ्यो।
अह
त्यसैले मेरो उहाँहरूलाई सुझाव के हो भने, मेरो उहाँहरूलाई आक्रोश होइन, सुझाव उहाँहरूलाई, किनकि कम्तीमा हिराकुमार तामाङ मेलुङको अध्यक्ष जसको विरुद्धमा अख्तियारमा उजुरी परेको छ, ऊ जिउँदैछ अहिलेसम्म, मरेको छैन, जीवितै छ, अहिले कार्यालयमा काम गर्दैछ, त्यसलाई पनि त्यसको भर्सन के रहेछ त भनेर लास्टमा अलिकति यसो कुनातिर छुवाइदिएको भए कम्तीमा यति पित पत्रकारिताको मर्यादा त राखे भन्ने कुरो त मलाई पनि हुन्थ्यो होला नि।
अह, अह, हो,
म पनि आरबी क्याम्पसमा पढेको मान्छे हो होइन, पत्रकारितामा केही बुझेको मान्छे हो।
अह अह,
त्यो सन्दर्भमा मैले उहाँहरूलाई चुनौती दिएको चाहिँ यही कारण हो, किनकि भोलि केही मान्छेको कारणले एउटा स्वच्छ पत्रकारितामा, पित पत्रकारितामा, अर्थात् जो राज्यको चौथो अङ्ग हो त्यसमाथि प्रश्न उठ्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
अह। तपाईँ जुन कन्फिडेन्टका साथ मैले गरेको होइन भनिराख्नु भएको छ, कतिपय अवस्थामा चाहिँ यो सरकारी कार्यालयहरूमा देशभरि के योजनाको टेन्डर ठेक्का पट्टामा चाहिँ पालिका अध्यक्ष, नगर प्रमुख अथवा यो मैले गाउँपालिकाको नगरपालिका सन्दर्भमा भनेको सर्टेन पर्सेन्ट चाहिँ ठेकदारले दिन्छ नि रे पैसा, होइन?
यो मैले पनि आरोप लाउँथेँ, किनकि म अहिले स्थानीय सरकारको प्रमुख छु।
हो,
प्रदेश सरकार र सङ्घ सरकारमा चाहिँ योजनाहरू बिक्री भयो भनेर उहाँहरूले मैले पनि आरोप लाउँछु, यता कता छ पनि त्यो। र अर्को कुरा अहिले पनि सङ्घीय कार्यालय र प्रदेश कार्यालयतिर यता कता तपाईँले भन्नुभएको जस्तो पिसी भन्दो रहेछ, पर्सेन्टेज होला सम्भवतः, त्यो दिनुपर्छ भनेर केही केही ठेकदारहरूले कुरा गर्छन्, मैले सुनेको हो यो, किनकि त्यो मसँग प्रमाण छैन,
हो हो हो, सुनेको कि ल्याइदिन्छन् कहिलेकाहीँ?
मसँग प्रमाण छैन, त्यसैले मैले अरूको सुने।
तपाईँलाई चाहिँ तपाईँ खुल्लाम खुल्ला कन्फिडेन्स साथ भनिराख्नु भएको छ, तपाईँलाई कति आउँछ?
तर मेरो कार्यालयमा, मेरो
कहिलेकाहीँ आउँछ होला नि।
कार्यालयमा, मेरो पालिकामा मैले मात्र होइन, प्राविधिकले, प्रमुख प्रशासनिक अधिकृतले या जनप्रतिनिधिहरूले काहीँ पर्सेन्टेज लिएको प्रमाण आयो भने, काहीँ प्रमाण लिएको देख्यो भने अहिलेको अहिले त्यो मान्छेहरू बर्खास्त हुन्छन्। अहिलेको अहिले ठाउँको ठाउँ उनलाई कानुनी स्पष्टीकरण सोधेर बस्दैनौँ हामी, किनकि उनलाई राज्यले तलब भत्ता दिएको छ, फिल्ड गए बाबत भत्ता दिएको छ खानाको लागि, अनि तलब भत्ता नि खाने, फेरि जनताको रगत पसिनाबाट जनताको करबाट आएको पैसा नि उठाउने।
हो हो।
त्यसैले म चुनौती दिएर भन्छु, मेरो च्यालेन्ज हो, हिरा थोकर र हिरा थोकरको टिमले, हिराकुमार तामाङको टिमले काहीँ भ्रष्टाचार गरेको प्रमाणित भयो भने त्यो टिम सर्लक्कै छोडेर हिँडिदिन्छ। र मैले त नैतिक रूपमा म राजनीतिमा कहिले पनि देखा पर्ने छैन, समाजमा म मेरो मुख देखाउन लायकको हुने छैन कुनै पनि योजनामा, कुनै पनि योजनामा।
कुनै पनि योजनामा।
पालिकामा अहिले 3 वर्ष भयो, हामीले 4वटा बजेट ल्याइसक्यौँ, अब एउटा बजेट ल्याउँछौँ त्यो सन्दर्भमा। त्यसैले सकेसम्म अहिले सबैभन्दा मैले तपाईँलाई अर्को पनि स्मरण गराउनुपर्छ, 53% उजुरी स्थानीय तहको छ अहिले अख्तियारमा, 37,000 मुद्दा अख्तियारमा छन्।
हो हो हो।
किनकि स्थानीय सरकार सबैले देख्ने सरकार हो, सबैले भेट्ने सरकार हो, चित्त बुझे नि नबुझे नि त्यहाँ चाहिँ नि दिनदिनै भेटिन्छ
अब मैले तपाईँलाई एउटा प्रश्न गर्नु पर्यो, जस्तो तपाईँको यो जुन आत्मविश्वासका साथ मैले गरेको होइन भनिराख्नु भएको छ, यो तपाईँको हाउभाउ हेर्दाखेरि हामीले पनि त्यो बुझ्न सकौँला, तर कोही मान्छेलाई चित्त नबुझ्दैखेरि अख्तियारमा लगेर एउटा निवेदन दिएको भरमा एउटा निष्कलङ्क मान्छे जो जनताको लागि काम गरिराखेको छ मिडियामा बदनामी त कमायो नि, दुःख लाग्दैन?
होइन। यसलाई त बदनामी भन्नु हुँदैन, यसलाई सचेत हो, यो चाहिँ अझ सचेत हुने बाटो हो।
के हो यो?
किनकि नागरिकको अधिकार हो त्यो, त्यहाँ उजुरी हाल्ने कुराहरू होला होइन, जवाबदेहिता चाहिँ बन भन्ने कुराहरू होला, आएर पालिकामै सुझाव हाल्न नि सकिन्थ्यो, हाम्रो उजुरी पेटीहरू छन्।
हो।
यदि त्यस्तो छैन भने होला, भोलि चाहिँ चित्त बुझेन र हिराकुमार तामाङको मेलङको अध्यक्षको चाहिँ सम्पत्ति अस्वाभाविक देख्यो भने सम्पत्ति शुद्धिकरण होला। यसले अख्तियारको चाहिँ दुरुपयोग गर्यो भने अहिले अख्तियार दुरुपयोग अनुसन्धान आएको होला, पाइन्छ त्यो उसको नैसर्गिक अधिकार हो। तर मैले अघि पनि भने, कसैले दुःख दिने नियतले या बन्दै गरेको कुनै पनि संरचनालाई रोक्ने उद्देश्यले वा त्यसलाई त्यहाँबाट कार्य सम्पादन हुन नदिनका लागि कसैले निस्वार्थ प्राप्ति गर्नका लागि वा त्यसलाई लिङ्गरिङ गरेर अथवा ढिलो गराउनका लागि कसैले दिन्छ भने त्यो राम्रो काम होइन।
भनेको एमाले सरकार छ अहिले, तपाईँको अध्यक्षले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनिराख्नु भएको छ, तपाईँलाई भ्रष्टाचारको मुद्दा अख्तियारमा परेको छ। आजै तपाईँलाई म भनिदिउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख प्रेमकुमार राई विरुद्ध अख्तियारमै आज उजुरी परेको छ। भनेको यो सरकार ठिक ठाउँमा त गइरहेछ?
यो मैले भने उजुरी दिनु व्यक्तिको नैसर्गिक अधिकार हो, तर उजुरीमा दम्ब छ कि छैन बुझ्नुपर्छ होइन।
त्यो मुख्य कुरा हो।
मेरो त मैले पोलिटिकल्ली मेरो पार्टी अध्यक्ष र अहिले हाम्रो सङ्घीय सरकारको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले बारम्बार भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, तर कहिलेकाहीँ छिद्रहरू पऱ्यो भने त्यसलाई पुर्नुपर्छ, छिद्रहरूलाई हटाउँदै जानुपर्छ।
हुन दिन्न। हो।
मानव हो, मान्छे हो, सबै आम 3 करोड मान्छेहरूमा लोभ छैन भन्ने कुरो हुँदैन, कहिलेकाहीँ लोभ पलाउन सक्लान्, तर एउटा कुरा मान्छेले दुनियाँलाई ढाँट्लान् तर आफैले आफैले आत्मालाई ढाँट्न सक्दैन, कुरो बुझ्नुभयो नि।
हो।
त्यसैले अहिले अख्तियारको प्रमुखलाई मुद्दा पऱ्यो भन्ने सन्दर्भमा त म त अचम्म लाग्यो मलाई आज, मैले त्यो न्युज सेयर पनि गरिदिएँ। अहिलेसम्मको निष्कलङ्कित भएर निस्किएको पूर्व सचिवहरूमध्ये यो प्रेम राईभन्दा अरू छैनन्। व्हाइट बडीको सन्दर्भमा उहाँले एउटा समिति गठन गरिदिएको छ, त्यसमा न छानबिनको त्यो ऊ गरेछ केही गरेछ, त्यो त तपाईँले मैले जसले पनि त्यो छैन। तर खैर के हो भने उहाँको बारेमा मैले यहाँ स्पष्टीकरण दिइराख्नुपर्ने आवश्यकता छैन, किनकि उहाँ एउटा
छैन, किनकि तपाईँ आफैका विरुद्धमा उजुरी छ यहाँ।
उजुरी छ, फेरि चाहिँ यसले जोगिनको लागि चाहिँ यहाँ बयान गऱ्यो भन्लान्।
हो हो।
तर मेरो चाहिँ चुनौती के हो भने प्रमाणले पुष्टि गर्छ भने ऊ अपराधी हुन्छ, प्रमाणले पुष्टि गर्नु पर्यो। काम गर्दै जाँदाखेरि काहीँ गल्ती हुन सक्लान्, हिँड्दै जाँदाखेरि ठोकेला होइन, बाटोमा कहिलेकाहीँ भेट्दाखेरि चाहिँ नि अलि गुजुक मुजुक छ भने अलिकति छोइहाल, छोइँदैन, अलिअलि छोइहाल छोएला, तर मैले छोएकै छैन।
हो हो, भिडभाडमा छोइएला
मैले कसैले म चाहिँ एकदम यहाँ एकदम 10 हात पर छ भनेर त हुँदैन नि, हुन्छ कि एक्लै हिँड्नु पर्यो।
भनेको यो तपाईँ र तपाईँको प्रमुख प्रशासकीय विरुद्ध परेको उजुरी सरासर अरू कुनै पार्टीले तपाईँहरूसँग केही माग्दा नदिएको कारणले व्यक्तिले उजुरी गरेको भनेर बुझ्नु जनताले?
पार्टीले नै त त्यसो गरेको छैन, पार्टीले अरू पार्टी विपक्षी दलहरूले पनि सहयोग गरेका छन् मलाई। तर केही केही मान्छेहरू मैले भने नै अघि उनीहरूको पनि उद्देश्य हुन्छन् कि योजना हालिदेऊ न यार, अलिअलि पैसा हालिदेऊ न, अलिकति योजना हालिदेऊ न, मन्दिर बनाएको थिएँ पैसा हालिदेऊ भनेर 3-4 पटक भन्थे, मन्दिर बनाउँदैछ भन्छ, मन्दिरमै पारदर्शिता हुनु पऱ्यो।
हो। तिनीहरूले के मागेका थिए? योजना मागेका थिए, तपाईँले दिनु भएन।
पहिले आफूले बनाएको मन्दिरमा कहाँ कहाँबाट पैसा उठ्यो भन्ने कुरो त त्यहाँ प्रस्तुत हुनु पऱ्यो नि।
हो हो।
त्यसपछि नै पुगेको छैन भने मन्दिर बनाउने राम्रो उद्देश्यले बनाएको छ भने अथवा जे जे संरचना बनाए पनि राम्रो उद्देश्यले बनाएको छ भने त पालिकाले सहयोग गर्न पालिकाको कर्तव्य हुन्छ।
हजुर।
तर मैले भने नि कसैलाई सिद्ध्याउने अथवा कसैलाई सघाउने अथवा कसैलाई दुःख दिने नियतले काम गर्छ, गल्ती गरेर मुद्दा हाल्छ अथवा निवेदन उजुरी हाल्छ भने त्यसको सम्मान गर्नुपर्छ, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ।
अब कस्तो हुँदो रहेछ भने गाउँपालिका अध्यक्ष वा नगर प्रमुखहरूले यो 753 स्थानीय तहमा राम्रो काम गरिरहेका छन्, तर गर्दै भन्दै जाँदा मिडियाले पनि सबैलाई एउटै डालोमा हालिदिएर त्यसको व्याख्या गरिदिँदाखेरि त्यो राम्रो काम गर्ने मान्छेहरू चाहिँ ओझेलमा पर्ने परिस्थिति आजका दिनमा पनि छ।
त्यो चाहिँ यसो हुन्छ, जस्तो तपाईँको मिडियाले भन्दा नि सिङ्गो मिडिया होइन कि मिडियामा कार्यरत केही व्यक्ति, तपाईँकै मिडियाभित्र पनि त केही व्यक्तिको त फरक होला नि त, केही ऊहरू सोचहरू होइन।
हो।
त्यसो हुँदाखेरि कतिपय मान्छेहरू मिडियामा एउटा निष्पक्ष मिडिया गर्छु भनेर आएको हुन्छन्, कतिपय व्यक्तिहरू मिडियामा म यो फलाना मान्छेले तह लाउनको लागि त्यहाँ पुगेर न्युज लेखिदिनको लागि यत्रो यत्रो चाहिँ हेडलाइनमा छापिदिनको लागि बार्गेनिङ गर्नको लागि हो, त्यो पनि एउटा बाटो छ अहिले होइन।
बार्गेनिङ गर्ने अझ होइन? हो
त्यसलाई म यहाँ ल्याउन चाहन्न। बार्गेनिङ त स्वाभाविक भइ नै रहेको छ त्यो, तर बार्गेनिङ सकारात्मक होस्, राम्रो पक्षको लागि होस्, राम्रो कुरोको लागि होस्, मिडियाको विकासको लागि होस्, पत्रकारिताको विकासको लागि होस्, समाजमा चाहिँ सचेत गराउनको लागि होस्, आफ्नै वृद्धि विकासको लागि होस्, न कि आफ्नो स्वार्थ पुरो हुनको लागि।
हो।
त्यसैले त्यो सन्दर्भमा समग्र मिडियालाई हामीले दोष अपराध गर्नुभन्दा नि त्यसभित्र रहेका केही पात्रहरू त्यसले चाहिँ केही केही समस्या आउँछन्, यसलाई हामीले बेलैमा सचेत हुनुपर्छ।
हजुर। अब तपाईँहरूले पनि मेलुङ गाउँपालिकामा शिक्षा क्षेत्रको सुधारका निम्ति नवीनतम कार्यहरू गरिराख्नु भएको मैले पनि पटक पटक तपाईँकै सामाजिक सञ्जालबाट हेरिराखेकै छु, विभिन्न सञ्चार माध्यम स्थानीय मिडियाहरूबाट पनि आइराखेकै छ। यद्यपि राम्रो काम गर्दा गर्दै पनि अहिले तपाईँहरूमाथि जुन उजुरी पर्यो, हामीले यो विषयमा तपाईँको के हो धारणा, के हो यथार्थ, कति करोड लिनुभयो, कति भ्रष्टाचार गर्नुभएको छ भन्ने चाहिँ हाम्रा आम दर्शक माझ जस्ता तस्तै राख्यौँ। अब हामी विषयमा प्रवेश गरौँ। जस्तो शिक्षाको सुधारका निम्ति तपाईँहरूले गरेका नवीनतम कार्यहरू चाहिँ हाम्रा आम दर्शकलाई।
हामीले सबैभन्दा पहिले शैक्षिक सुधारको लागि एउटा कार्यदल बनायौँ। कार्यदलले दिएको प्रतिवेदनका आधारमा विद्यालयहरू मर्ज गऱ्यौँ हामीले।
हो।
विद्यार्थी सङ्ख्याका आधारमा शिक्षकको दरबन्दीहरू केही मिलान गऱ्यौँ हामीले होइन।
अह अह
त्यसपछि शिक्षकहरूलाई पेसागत तालिम दिनुपर्छ भन्ने कुरामा हामी सचेत रहेर उहाँहरूले पेसागत तालिमको व्यवस्थापनहरू गऱ्यौँ।
अह
तर अहिले पनि इमान्दारपूर्वक छातीमा हात राखेर भन्ने हो भने सामुदायिक शिक्षा सुधार्न सकेको छैनौँ हामीले, सुध्रिन सकेको छैन।
अह अह
पहिलेको भन्दा सुध्रियो, प्रतिशत बढ्दैछ, तर जति त्यसको लक्ष्य प्राप्ति हुनुपर्ने त्यो प्राप्त गर्न सकेको छैन। तपाईँले एउटा कुरो म जानकारी के गराउन चाहन्छु भने राष्ट्रिय जनगणना 2078ले नेपालको औसत सिकाइ उपलब्धि 31% छ, 31% छ माध्यमिक तहको माध्यमिक शिक्षा।
अह अह अह
जबकि तपाईँलाई अहिले पास हुन, माध्यमिक शिक्षा पास हुनका लागि 35% तोकिदिएको छ
हो
होइन त।
हो।
त्यसो हुँदा अहिले पनि राष्ट्रिय शिक्षामा हामी 4% कमी छ।
अह
हामीले लक्ष्य प्राप्त गर्न अझै 4% 35% पुग्न अझै 4% बाँकी छ।
अह
अर्को कुरा के के कुराहरू सुधार्नुपर्छ, यो नीतिगत रूपमा र राष्ट्रिय रूपमै सुधार्नुपर्छ।
अह
एसईको आवश्यकता छैन अहिले। अहिले प्रदेशतिर लाने भनेर चाहिँ नि एकथरीले यो +2 वाला शैक्षिक माफियाहरूले टिकाउनको लागि गरिरहेछ।
अनि 1990 देखिको यो एसएलसी वा एसईको चाहिँ विरासत मेटाइदिने?
एसएलसी यसको विरासत मेटाइदिने, किन मेटाइदिने भने हिजो एसईसी आवश्यक थियो, 10सम्मलाई हामीले माध्यमिक शिक्षा भनेको थियो, त्यसको इक्विभ्यालेन्ट चाहिँ नि एसई या एसएलसीले निर्धारण गर्थे र तपाईँ राज्यको कुनै पनि चाहिँ नि जुनियर पोस्टहरूमा बिक्थ्यो तपाईँ
अह माध्यमिक भन्थ्यौँ। हो। अह
होइन, राजपत्र अनाङ्कृत अथवा जुनियर पोस्टमा बिक्थ्यो तपाईँ।
हो। अह अह
तपाईँको इक्विभ्यालेन्ट अहिले कहिले हुन्छ, कतिमा हुन्छ? 12मा हुन्छ।
12मा हुन्छ।
हाम्रो माध्यमिक तह नेपालको कति अहिले?
12।
12 कक्षा। 12 कक्षा भनेपछि रेगुलर लाने हो कि त्यसलाई रेगुलर लाने हो।
ए ए
9देखि तपाईँलाई दुईवटा धार बनाए हुन्छ, सैद्धान्तिक धार र प्राकृतिक के अरे व्यावसायिक अथवा प्राविधिक धार।
अह व्यवहारिक।
9 क्लासदेखि दुईवटा धार बनाइदिने, दुईटै धारलाई त्यही अनुसार राज्यले व्यवस्थापन गर्दै जाने। 8 र 12लाई शैक्षिक आधार अथवा 9 र 12लाई 9 या 8लाई पालिका स्तरमा लिए नि भयो, प्रदेश स्तरमा जाँच लिए नि भयो होइन।
अह हो। अह
त्यसपछि 12लाई चाहिँ तपाईँको फाइनल एक्जामको आधार बनाउने एक। अर्को कुरा भनेको अहिले शैक्षिक गुणस्तर खस्किनुको एउटा मुख्य कारण भनेको अहिले हाम्रो विद्यालय सञ्चालन भनेको 180 दिन हो पढाइ हुने दिन होइन। 365 दिनमा 180 दिन विद्यालयमा पढाइ हुन्छ, 240 दिन विद्यालय खोल्नुपर्छ, 20 दिन। त्यो सन्दर्भमा चाहिँ हामीले शिक्षकहरूलाई निजामती सरह बनाइदिने, उहाँहरूको मागहरू निजामती सरह हुनुपर्छ भनिरहेको छ, सबै निजामती सरह बनाइदिने। जो जो करारमा छन्, जो जो बाल विकासमा छन्, 19-20 तारिकको अहिले कर्मचारीहरू छन्, तिनीहरूलाई एकपल्ट चान्स दिएर स्थायी गराउने, पास भएन भने नयाँहरूलाई भर्ना गराउने, नयाँलाई ल्याउने, नयाँ जनशक्तिलाई।
ए
युवाले केही न केही गर्छ, ढुक्क हुनुहोस् तपाईँ। अहिले हाम्रो धेरै नेताहरू वृद्ध हुनुहुन्छ, तर देशमा केही गर्नु छ भने युवाको नेतृत्व हुनुपर्छ, युवाले गर्छन्, गर्नुपर्छ। त्यो शर्तमा हामीले हेऱ्यौँ। अहिले मेलुङको शैक्षिक सुधारको सन्दर्भमा हामीले कार्यदल बनायौँ। त्यसपछि प्रति विद्यालय के अरे विद्यार्थी अनुदानको कार्यक्रमहरू गरेका छ हामीले। त्यसपछि चाहिँ शैक्षिक तालिमहरू दिए, विद्यालय भवनहरूलाई व्यवस्थित गरे, बाल विकास केन्द्रहरूलाई व्यवस्थित गर्दै लगाएको छ। तर एउटा विडम्बना के छ भने प्राथमिक तहमा अर्थात् आधारभूत तहमा साबिकको प्राथमिक तह शिक्षक दरबन्दी धेरै छ, साबिकको निमाविमा ठिक ठिकै छ, पुग नपुग चलिरहेको छ, तर साबिकको माध्यमिक तहमा दरबन्दी अत्यन्तै कम छ, विषयगत शिक्षकहरू छैनन् अहिले होइन।
हो हो
कुशल चाहिँ त्यो तहगत हेडमास्टर हामीले बनाउन सकेका छैन, अथवा मावि तहको हेडमास्टर बनाउनको लागि माध्यमिक तहको शिक्षक हामीहरूसँग छैनन्। त्यसले गर्दा पनि समस्याहरू आएको छ। तपाईँको ब्याचलर पुगेको भनेको त केही न केही उसले चाहिँ विज्ञता प्राप्त गरेको हुन्छ। +2 या एसएलसी, साबिक एसएलसी अथवा एसईई भनेको न प्रारम्भिक शिक्षा न हो तपाईँ। त्यसले त्यो सन्दर्भमा नेपालको सामुदायिक शिक्षा सुधार्नका लागि हामीले केही नीतिगत सुधार गरेन भने सुधार हुँदैन, जसको चाहिँ ठ्याक्क प्रत्यक्ष यसमा चाहिँ असर चाहिँ सङ्घदेखि तल स्थानीय तहसम्म पर्छ, माथि जे बन्दै जान्छ त्यस तल असर गर्दै जान्छ।
हजुर हो हो हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। मान्छे कोहीसँग डराउँछ भने धर्मसँग डराउँछ। आज तपाईँसँग तपाईँको नेतृत्वमा मेलुङ गाउँपालिकाले शिक्षा क्षेत्रमा गरेका नवीनतम कार्यको बारेमा कुराकानी गरि नै हाल्यौँ। त्योभन्दा अर्को महत्त्वपूर्ण विषय तपाईँहरू विरुद्ध भ्रष्टाचार मुद्दा लागेको छ, यो विषयमा पनि कुराकानी गऱ्यौँ। यही विषयबाट म आज कार्यक्रम अन्त्य गर्छु। अघि मैले भने मान्छे डराउँछ भने धर्मसँग डराउँछ एउटा। अहिलेसम्म छातीमा हात राखेर भन्नुहोस्, यो भ्रष्टाचारको जुन मुद्दा तपाईँहरूलाई परेको छ, एकपटक हाम्रा आम दर्शकलाई छातीमा हात राखेर भन्नुहोस्, यो सरासर गल्ती हो, हामीले एक पैसा भ्रष्टाचार वा अन्य कुनै बहानामा यस्ता खाली गतिविधि गरेका छैनौँ भनेर।
मैले तपाईँसँग यति ढुक्का साथ भन्छु कि छातीमा हात राखेर हात उठाएर आम जनता समक्ष म के प्रतिबद्धता गर्न चाहन्छु भने यो भवनमा मात्र होइन, अहिलेसम्म सार्वजनिक पदमा रहँदाखेरि मैले एक रुपियाँ पैसा हिनामिना गरेको छैन, लिएको पनि छैन र बाँकी जीवन पनि लिन नपरोस्। अब बाँकी जीवन जति जति बाँचिन्छ, बाँकी जीवन जति सार्वजनिक पदमा पुगिन्छ त्यहाँ पनि त्यो अवस्था आउन नपरोस्।
हो हो त्यो तपाईँबाट आउँदैन।
मेरो प्रतिबद्धता आउँदैन, आउँदै आउँदैन। यो मेरो प्रतिबद्धता हो। मैले जनतालाई धोका दिनको लागि म त्यहाँ अध्यक्ष चुनिएर आएको होइन,
र तपाईँले यो कार्यक्रममा भन्नुभएको छ, यो जुन उजुरी परेको छ भोलि मुद्दा अदालतमा जाला, छानबिन हुन्छ, त्यसबाट दोषी तपाईँ ठहरिनु भयो भने दोषी ठहरिएकै दिन तपाईँलाई त्यो नैतिक रूपमा त्यहाँ बस्न पनि मिल्दैन। त्यो भन्दा पनि तपाईँ आफै म जीवनभर राजनीतिमा मुख जनताको अगाडि देखाउँदिनँ, तपाईँले भनेको यही।
देखाउँदैन, आउँदैन। राजनीतिमा राजनीतिको र पनि उदाहरण के अरे उच्चारण गर्दिनँ। मेरो अहिलेसम्मको राजनीतिक जीवन म सर्लक्कै छोडिदिन्छु।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो र तपाईँहरू विरुद्ध लागेको भ्रष्टाचार मुद्दाका सन्दर्भमा तपाईँले आफ्नो यथार्थ कुरा के हो हाम्रा आम दर्शक माझ राखिदिनु भयो। सँगसँगै यो मेलुङ गाउँपालिकाले तपाईँहरूले गरिराखेका शिक्षामा नवीनतम कार्यहरूको सन्दर्भमा पनि हाम्रा आम दर्शकलाई जानकारी गराइदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई म धन्यवाद दिन्छु।
धन्यवाद सुदीपजी, तपाईँले मेलुङको विशेष त शिक्षा र अहिले चर्चामा रहेको प्रशासनिक भवनको सन्दर्भमा उठेको सवालहरूको बारेमा यहाँ मेरो पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्पष्ट गर्ने एउटा मौका दिनुभयो।
हो हो
यसको लागि तपाईँ सुदीपजी, तपाईँको प्राविधिक टिम र समग्र एबी न्युज टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जनताहरूलाई भोलि यथार्थमा अगाडि बढ्नका लागि र समृद्ध मेलुङ बनाउनका लागि यहाँको पूर्ण साथ रहनेछ भन्ने आशाको साथ म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मेलुङ गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको विषय र मेलुङ गाउँपालिकाले शिक्षा क्षेत्रमा सुरु गरेका नवीनतम कार्यहरूको सन्दर्भमा केन्द्रित रहेर मेलुङ गाउँपालिकाका अध्यक्ष हिराकुमार तामाङसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।